भयो। ल, सबैलाई नमस्ते, 안녕하세요। आज पनि हामी आइसकेको छौँ क्लास लिनको लागि। अनि जतिजना हुनुहुन्छ साउन्ड र भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गरिदिनु होला है त। साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गरिदिनु होला। ल, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गरिदिनु होला। अनि सकेसम्म साथीहरूलाई सकेसम्म चाँडै बोलाउनु होला है त। ल, हामी अब चाहिँ क्लास सुरु गर्नेछौँ। आज चाहिँ ढिलो गर्ने छैनौँ है, चट्ट चाँडै क्लास सुरु गर्नेछौँ अनि चाँडै नै निस्किहाल्नेछौँ है त। हामी अरू नै क्लास छ, त्यसलाई पनि म्यानेज गर्नुपर्नेछ। के गरौँ भनेदेखि आज चाहिँ हामीले नुपर्छ वाला भिएसटी सिक्नेछौँ है त। आज चाहिँ हामी नुपर्छ वाला है त, नुपर्छ, खानुपर्छ, जानुपर्छ, हेर्नुपर्छ, बस्नुपर्छ, यो नुपर्छ भन्ने चाहिँ कसरी भन्ने त आज हामी है त। नुपर्छ भनेर कसरी भन्ने है, कामहरू कसरी गर्दाखेरि यस्तो चाहिँ गर्नुपर्छ, यस्तो गऱ्यो भने चाहिँ हुन्छ भन्नु पर्यो नि त। त्यसको लागि रहेछ नुपर्छ भनेको के रहेछ भने भिएसटी प्लस भिएसटीमा हामी अ आ य हे है त, अ आ य हे प्लस हामीले या थपिदिन्छौँ। त्यस पछाडि हामीले आधा भन्छौँ है त। आधा, आधा भनिसके पछाडि के रहेछ भने यहाँनिर चाहिँ है त, यो भनेको के रहेछ त, नु भन्ने रहेछ। यो भनेको नु, यासँग आधा जोडिसके पछाडि पर्नु, पर्नु रहेछ। अब हामीले यो आधालाई के बनाउँछौँ भनेदेखि, एउटा आधाबाट हेयो अथवा हामीले हाम्निदा, बनाउँछौँ। कि त हामीले हेयो बनाउँदो रहेछौँ, कि त हामीले हाम्निदा बनाउँदो रहेछौँ। हेयो अथवा हाम्निदा भनेको चाहिँ के हो भनेदेखि अब चाहिँ पर्छ हुँदो रहेछ है त, नु पर्छ हुँदो रहेछ है त। नु पर्छ भइसके पछाडि अब यसको हाम्रो यो फर्मुला राखेर राख्दाखेरि जस्तै खादाबाट हामी लेखिहेरौँ। खादा भनेको के हो, मक्ता भनेको के हो है, मक्ता भनेको के हो, साल्दाबाट लेखौँ, आज नयाँ साल्दा, यति तिनवटाबाट लेखौँ है त। यति तिनवटाबाट लेखौँ। यति तिनवटाबाट लेखिसकेपछि चाहिँ मजाले बुझिन्छ है त। जस्तै खादाको हामीले के गर्छौँ त, दालाई काट्छौँ। खादाको दालाई काटेर हामीले के लेख्छौँ त, खा मात्र लेख्छौँ है त। खादाको दालाई हामीले काटेर के लेख्छौँ त, खा मात्र लेख्छौँ। खा लेखिसके पछाडि यदि हाम्रो यो खामा चाहिँ अयो, आयो, ययो, हेयोमा के लाग्छ त्यसलाई हेर्नुहोस् है। अयो लाग्छ भने हामीले अको प्रयोग गर्ने, आयो लाग्छ भने आको, ययो लाग्छ भने यको, हेयो लाग्छ भने हेको लेख्ने। र हामीले खमा आ लाग्दो रहेछ, आ लगत्तै आ लेख्नु पर्दैन, त्यसैले यत्तिकै छाडिदिने, खा मात्र भयो। या थपिदिउँ, हामीले के थपिदिउँ त, या थपिदिउँ। अब हामीले कि त हेयो लेखौँ कि त हाम्निदा लेखौँ है त। यो दुईटा मध्ये एउटा लेखौँ है त। कि त हेयो लेख्ने रहेछ कि त हाम्निदा। मैले छुट्टो मलाई हेयो लाग्छ है त, मलाई छुट्टो के लाग्छ त, हेयो लाग्छ, त्यही भएर मैले हेयो लेखेँ। तपाईँहरूले हाम्निदा लेख्न पाउनुहुन्छ है त। खादा भनेको जानु, खादा जानुबाट खाया हेयो बनाइयो है त। खादा भनेको के हो रे, जानु। खादा भनेको के रहेछ, जानु रहेछ। खादा भनेको जानु रहेछ। जानुबाट खाया हेयो, जानुबाट के पर्छ त, अब जानु पर्छ। के रहेछ, जानु पर्छ। एकदम सजिलो है त, जानु पर्छ। मक्ता भनेको नि हामीले ता काटौँ। मक्ताको ता काटिसके पछाडि हामीसँग बाँकी छ अब मक मात्रै बाँकी छ है त। मक्ताको ता काट्यौँ हामीले, मक मात्र बाँकी छ। मक मात्र बाँकी भइसके पछाडि अब हेर्नुहोस् त, हामीले अ या य हेमा एउटा लाग्छ। हामीले यदि प्रेजेन्ट टेन्समा हामीले अयो लगाउँथ्यौँ अ राखिदिनुहोस्, यसमा आयो लगाउँथ्यौँ आ मात्र राखिदिनुहोस्, ययो लगाउँथ्यौँ यो राखिदिनुहोस्, हेयो लगाउँथ्यौँ हे राखिदिनुहोस्। अब यति भइसके पछाडि मक्ताको ता काटेर फाच्छीमा आएको छ। फाच्छीमाथि ओ र आ छैन भनेदेखि हामीले के लगाउँछौँ, सिधा अयो लगाउँथ्यौँ, हामीले अ मात्र राखौँ, अ मात्र राखौँ। यति काम सकियो। यालाई लेखिदिउँ, या भनेको जस्ताको तस्तै लेखिदिउँ। कि त अब हामीले हेयो लेख्नु पर्यो कि त हामीले हाम्निदा लेख्नु पर्यो। मैले हेयो लेखेँ है त, मैले के लेख्ने भएँ अब, हेयो लेख्ने भएँ। म गया हेयो, खाया हेयो, म गया हेयो।
हेर्नुहोस् त, खादा भनेको जानु, खाया हेयो भनेको के रहेछ? जानु पर्छ। मक्ता भनेको खानु हो, मक्ता भनेको के रहेछ? खानु रहेछ। म गया हेयो अथवा हाम्निदा लेख्न पाइयो है। खाया हेयो, म गया हेयो। मक्ता भनेको खानु, खानुबाट के हुँदो रहेछ त अब यो खानु पर्छ। के रहेछ यो? खानु पर्छ। मक्ताबाट के रहेछ? खानु पर्छ। म गया हेयो, खानु पर्छ। साल्दाको पनि हामीले दालाई काटौँ, साल मात्र बाँकी राखौँ है त। साल्दा भनेको बसोबास गर्नु, दालाई काटौँ, बसोबास गर्नु, बाँच्नु भन्ने बुझ्छौँ हामीले साल्दाको। दालाई काट्यौँ, दालाई काटिसकेर हामीले अ आ य हेमा एउटा लगाउनु पर्दो रहेछ। कि त हामीले अयो आयो ययो हेयो मध्येमा एउटा लगाउने, त्यो लगाइसके पछाडि चाहिँ है त, त्यो लगाइसके पछाडि चाहिँ हामीले याको प्रयोग गर्ने, त्यस पछाडि कि त हेयो कि त हाम्निदा मध्ये एउटाको प्रयोग गर्न मिल्दो रहेछ। कि त हेयो कि त हाम्निदा मध्ये एउटाको प्रयोग गर्न पाइयो। अब यो भइसके पछाडि साल्दाको ल फाछीमा आयो, फाछीमा आउने बित्तिकै माथि हेर्ने, माथि के छ? अ आ य हे मध्येमा के छ? ओ र आ छ भनेदेखि है, ओ र आ छ भनेदेखि हामीले आको प्रयोग गर्छौँ, या भनेको जस्ताको तस्तै थापौँ। हामीले कि त हेयो कि त हाम्निदा मध्येमा एउटा प्रयोग गर्छौँ। मलाई हेयोको प्रयोग गर्न छिटो भएर मैले हेयो लेखेँ है त। साल्दा भनेको बसोबास गर्नु, साराया हेयो भन्यो भने चाहिँ अब चाहिँ बसोबास गर्छु है, बसोबास गर्नुपर्छ, बसोबास गर्नुपर्छ अथवा बाँच्नुपर्छ, यस्तो दिँदो रहेछ। ल हेर्नुहोस् त, यति दिइसके पछाडि एकदम सजिलो गरी है त। यति दिइसके पछाडि अब हामीले मजाले एउटा सेन्टेन्स बनाउन सक्छौँ। जस्तै बिहानमा चिया पिउनुपर्छ। सकेसम्म तपाईँहरूलाई सकेको लेख्दै गर्ने है, जतिजनालाई आउँछ लेख्दै गर्ने है त। बिहानमा चिया पिउनुपर्छ एउटा, अर्को पिरो खाना खानुपर्छ, पिरो खाना खानुपर्छ। एउटा बिहान चिया पिउनुपर्छ, एउटा पिरो खाना खानुपर्छ। अर्को कोरियन भाषा अध्ययन गर्नुपर्छ। ल यति तीनवटा है त, हामी यति तीनवटा लेखिहेरौँ। के रहेछ भनेदेखि बिहान चिया पिउनुपर्छ, पिरो खाना खानुपर्छ, कोरियन भाषा अध्ययन गर्नुपर्छ। यति तीनवटा लेखिहेरौँ त छिटो। राजनजीले लेखिसक्नु भएको छ। आछिमले छारो मास्योया यो टाइपिङ चाहिँ अलिकति कता कता रड्क्यो तर ठिक छ है त। राजन चौधरीले आजिम भयो आछिम लेख्नुहोस्, छारो जारुल भयो छारुल लेख्नुहोस्, मासिदा सी माथि नै राखिदिनुहोस् है त, माथि नै राखिदिनुहोस्, एकदम बेस्ट हुन्छ है त। ल हेर्नुहोस् है त, तपाईँहरूले कमेन्ट गर्दै गर्दा हुन्छ है, कतिजनाले लेख्दै हुनुहुन्छ, कमेन्ट गर्दै गर्दा हुन्छ है त। बिहान भनेको है त, बिहान भनेको के हो त? आछिम। बिहान भनेको के हो त? आछिम। आछिम भनेको बिहान, मा भनेको मा भन्न केले जनाउँछ भनेदेखि एले है त। आछिम ए भनेको के रहेछ? बिहानमा। आछिमे छारो मास्योया हाम्निदालाई प्रकाशको एकदम सही छ है त। बिहानमा चिया भनेको के हो त? छा है, छा भनेको चिया, रुल थपिदिउँ छारुल, चियालाई। आछिमे छारुल बिहानमा चियालाई पिउनु पर्छ। पिउनु भनेको के हो? मासिदा है त।
मासिदा भनेको पिउनु, मासिदाको दा काटेर हामीले मासी मात्र बाँकी राख्यौँ है त, है त, मासी मात्र बाँकी राख्यौँ। अब हामीले त्यसलाई फर्मुलामा लग्यौँ। हेर्नुहोस् त, त्यहाँनिर हामीले अ आ य हेमा के लगाउँछौँ? य लगाउने भयौँ। बाँकीको या हे हो अथवा या हाम्निदा चाहिँ हामीले मिलाएर राख्नु पर्दो रहेछ, मास्य बनाउनु पर्दो रहेछ। यहाँनिर या लेख्नु पर्दो रहेछ, कि त हे हो कि त हाम्निदा मध्येमा जुन लेखे पनि हुँदो रहेछ। ल हेर्नुहोस् त, आछिमे छारो मास्यया हाम्निदा हो, आछिमे छारो मास्यया हाम्निदा, मेउन उम्सिगुल मगया हाम्निदा लेखिसक्नु भएको छ प्रकाशजीले, एकदम सही छ है। पिरो भनेको के रहेछ? पिरो भनेको मेउन, पिरो भनेको मेउन भनेको पिरो, खाना भनेको उम्सिक है त। खाना भनेको के रहेछ? उम्सिक भनेको खाना, उल भनेको लाई, मेउन उम्सिगुल भनेको पिरो खानालाई चाहिँ खानुपर्छ। खानु भनेको मक्ता, मक्ताको हामीले ता काट्छौँ, मक मात्र बाँकी राख्छौँ। अब हामीले खानुलाई के बनाउँदो रहेछ मक्ताबाट? मगया हे हो अथवा मगया हाम्निदा बनाउँदो रहेछ। मगया हे हो अथवा हाम्निदा, दुईटा मध्येमा जुन लेखे पनि भयो। मेउन भनेको पिरो, उम्सिगुल खानालाई मगया हे हो खानुपर्छ है त। हाङ्गुक अ खोम्बुया हाम्निदा लेख्नु भएको छ, ठिक छ। अर्को नि लेख्नु भएको छ, त्यो पनि ठिक छ है। अर्को छ कोरियन भनेको के हो त? हाङ्गुक, हाङ्गुक भनेको कोरिया। अ भाषालाई चाहिँ हामीले अ लेख्छौँ। ल हेर्नुहोस् त, हाङ्गुक कोरियन भाषा। अध्ययन भनेको के हो त? खुम्बु, खुम्बु भनेको अध्ययन गर्नुपर्छ। गर्नु भनेको हादा हो, हादालाई हामीले हेया हाम्निदा बनाउन सकिने भयो है त। हेया हाम्निदा के रहेछ त? हाङ्गुक अ, अब कोरियन भाषालाई हो हामीले अध्ययन गर्ने, यहाँनिर लाई थप्दा हुन्छ। हाङ्गुकहरू खम्बु हेया हाम्निदा, कोरियन भाषालाई चाहिँ अध्ययन गर्नु पर्दो रहेछ। के रहेछ? कोरियन भाषा अध्ययन गर्नु पर्छ। ल हेर्नुहोस् त, यसरी पढ्न सकिन्छ यसलाई। यो कम्प्लिट छ कि यसलाई अझै हेर्नुपर्छ? एकचोटि मजाले हेर्नुहोस्, यो कम्प्लिट छ कि अझै यसलाई हेर्नुपर्छ कि अगाडि बढ्दा हुन्छ कि के छ? प्र्याक्टिस गरौँ सर एकचोटि सर भन्नुभयो, ल ठिक छ एकदम है, प्र्याक्टिस गर्नुपर्छ भने यसरी कमेन्ट गर्नुहोस् है त। ल कोरियामा कोरियामा जानुपर्छ। के रहेछ त हाम्रो? कोरियामा जानुपर्छ। एउटा आउने जतिले कोसिस गर्दै गर्नुहोस् है, लेख्न कोसिस गर्दै गर्नुहोस् है त। एक दुईवटा उदाहरण जाओस् भन्नुभएको छ, ठिक छ सर। गीते मुनि पढाउनु न भन्नुभएको छ, गीते मुनि एक दुई दिनमै पढाउनु पर्छ है त। यो पढाइसकेर आज गीत छ नै अनि न्यु छु, त्यस पछाडिबाट हामी पर्सि गो पढौँ, असास अनि निकाउ निका र गीते मुनि चाहिँ एकैचोटि पढौँ है त, है त। कोरियामा जानुपर्छ। हेर्नुपर्छ, एकदम सजिलो सजिलो लेख्नुहोस् है, धेरै गाह्रो पर्दैन, किनभने हामीले एडभान्समा पनि हामीले यसलाई मजाले हेर्छौँ है त। हेर्नुपर्छ। फोटो फोटो खिच्नु पर्छ है त। ल यति लेखौँ, तिनवटा यति लेखेर फेरि अर्को पढ्नुपर्छ, ढिलो हुन्छ फेरि है त। सन्दीपजी धेरै पो कमेन्ट आयो, माथि पुगिसकेको छ है। वीरेन्द्र हाङ्गुए खाया हे लेख्नु भएको छ, सन्दीपजी, सर म त भर्खर जोइन भएको, लाइन नभएको कारण। होइन ठिक छ सन्दीपजी, आउनुहोस् न, भर्खरै केही छैन है त, नुपर्छ तपाईँहरूले, नर्मल छ है त यो। फिरोजीले भोलि के पढ्नु हुने, हामी सेल्फ रिडिङ गर्थ्यौँ नि भन्दै हुनुहुन्छ। भोलि अहिलेको अवस्था हेरेर हुन्छ है त फिरोजी, अब अहिले कहाँसम्म पढिन्छ त्यस अनुसारको गर्नुपर्छ। भोलि सायद आज यो भ्यायो भनेदेखि यसलाई धेरै उदाहरण नलेखेर अब यसलाई लेखेर हामी गि छने न्यून पढ्न पाइयो भनेदेखि चाहिँ भोलि गो असास पढ्ने कि अलिकति भन्ने हुन्छ। गोको र असासको बिचमा टक्क भोलि डिफ्रेन्स छुट्याएर भोलि दुइटा एकैचोटि पढ्ने, डिफ्रेन्स छुट्याएर भन्ने प्लान चाहिँ हो। अब हेरौँ आज कहाँ पुग्दो रहेछ है त। ल, कोरिया भनेको के हो? हाङ्गुक। मा भनेको ए हाङ्गुक हे। जानु भनेको के हो? खादा। दा काट्यौँ, खा मात्र लेख्यौँ। हामीले यसको यहाँ पनि बनाइसकेको छ नि, खादाको दा काटेर के बनाउँदो रहेछौँ? खाया हेयो। के बनाउँदो रहेछौँ हामीले? खाया हेयो मात्र बनाउँदो रहेछौँ। त्यही भएर अब हामीले यहाँ पनि के थपिदिने? या हेयो अथवा हामीले जुन थप्दा पनि भयो है त। हाङ्गुके खाया हेयो अथवा हाङ्गुके खाया हमनिदा। फिल्म भन्छ, फिल्म भनेको यङवा है त। फिल्म भनेको यङवा, फिल्मलाई चाहिँ के गर्नुपर्छ? हेर्नुपर्छ। हेर्नु भनेको फोदा, फोदाको दा काटौँ, फोदामा ओ बाँकी रह्यो, ओ आउने बित्तिकै हामीले आ थपेर फा बनाउनु पर्यो। फाया हमनिदा, फाया हमनिदा अथवा हेयो बनाउन सकिन्छ है त। फोटो भनेको के हो? साजिन है। फोटो भनेको साजिन, फोटोलाई हो है। फोटोलाई खिच्नुपर्छ। खिच्नु भन्ने मिनिङ के दिन्छ भनेदेखि चिक्ताको हामीले ता काटौँ, चिक मात्र बाँकी रहन्छ। यसमा हामीले अ ची गया हमनिदा अथवा हेयो बनाउन सकिन्छ है त। ल, यति लेख्यो भने मजाले पुरा हुन्छ। के छ यसलाई गाह्रो अप्ठ्यारो हेर्नुपर्छ भने एकचोटि सट्ट हेर्नुहोस्, स्क्रिनसट गर्नुपर्ने छ भने सट्ट गर्नुहोस्। ल, हेर्नुपर्ने छ, स्क्रिनसट गर्नुपर्ने छ भने छिटो है त। के छ हेर्ने, स्क्रिनसटको केही आवश्यकता छ त यो? अगाडि बढौँ है त थोरै। अब त्यो पढिसके पछाडि अब हामीले के गरौँ भनेदेखि अर्को पढौँ। अर्को चाहिँ के पढौँ भनेदेखि एसटीमा चाहिँ हामी केही नगर्ने, गी छन् ए, गी छन् ए भन्ने पढौँ है त। भिएसटीमा के पढ्ने त हामी सिधा गी छन् ए, गी छन् ए। गी भनेको नु, छने भनेको अघि, के रहेछ? नु अघि, नु अघि भन्ने रहेछ हामीले आज पढ्नुपर्ने चाहिँ है त। गी भनेको के हो रे? नु, छने भनेको अघि। नु अघि के गर्ने हो, नु पछि के गर्ने हो है, त्यसको बारेमा हामीले थोरै थोरै हेर्ने रहेछौँ। रामजीले भन्नुभएको रहेछ, सर लास्टमा हिजोको होमवर्कको करेक्ट एन्सर पनि लेखिदिनुहोस् न सर भन्दै हुनुहुन्छ। के के छ होमवर्कहरूको, के छ मलाई उस गर्नु पर्यो है, बरु मलाई सम्झाइदिनु पर्यो बेलुकातिर। म भोलिपल्ट या क्लास सुरु हुनुभन्दा अगाडि अथवा केही गरेर लेखिदिन्छु कि क्लासमा लेख्दा चाहिँ, किनभने 6 बजेबाट हाम्रो अर्को क्लास हुन्छ, त्यसलाई टाइट हुन्छ क्या फेरि, अनि यहीँबाटै लिनुपर्ने हुन्छ त्यो क्लासहरू पनि, त्यही भएर टाइम अलिक पुग्दैन क्या फेरि। त्यही भएर सकेसम्म मलाई उसो गर्नुहोस्। अब नआउने मिनिङहरू के छ र, सजिलो हिजो पढाइसकेको कुराहरू तपाईँहरूले सक्नुहुन्छ होला। नआउने मिनिङ छ भने मलाई भन्नु नि है, नआउने मिनिङ छ भने भन्नुहोस्, नत्र मलाई सम्झाउनुहोस्। म त्यहीँ वाट्सएपमै हाम्रो ग्रुप छ नि त होइन, वाट्सएपमै पनि म तपाईँहरूलाई दिनेछु नि त है। के के छ त्यसलाई गाह्रो अप्ठ्यारो केही छ र? ओके भन्नुभएको छ, ल ठिक छ। ल, गी छने भनेको के रहेछ? नो अघि। यसमा पनि केही नगर्ने, दुई चारवटा भेस्टीमा प्र्याक्टिस गर्ने एकदम सजिलो छ। जस्तै हेर्नुहोस् त, खादामा प्र्याक्टिस गरौँ हामी, मक्तामा प्र्याक्टिस गरौँ हामी। खादा र मक्ता मात्रै कति लेख्नु जस्तो लाग्दो होला अब त। खिदारिदा है, खारुसिदा यतिमा प्र्याक्टिस गरौँ है त। खादाको दा काटौँ हामीले, खा मात्र लेखौँ है त। खादाको दा काटौँ, खा मात्र लेखौँ। अब यसमा के लाग्दो रहेछ है? गी छने। केही नै नगर्ने के, सिधा पछाडिको थपिदिने, गी छने। खादा भनेको के हो त? जानु। खादा भनेको के रहेछ? जानु रहेछ। जानुबाट खागी छने, जानुबाट के रहेछ त यी? जानु अघि। के हुँदो रहेछ अब? जानु, जानु अघि है त। खादा भनेको जानु, खागी छने जानु अघि। मक्ताको नि हामी ता काटौँ, मक मात्र बाँकी रहन्छ हो। मक्ताको पनि हामीले ता काटौँ, मक मात्र बाँकी रहन्छ। गी छने जस्ताको तस्तै, गी छने जस्ताको तस्तै। मक्ता भनेको के हो त? खानु। मक्ता भनेको खानु, मक्की छने खानु अघि। के रहेछ? खानु अघि। मक्ता भनेको खानु, यी गी छने आयो नि, नु अघि। मक्ताको हामीले नु काटिसक्यौँ, खा मात्र बाँकी थियो, यी गी छने नु अघि आयो, खानु अघि। खिदारिदा भनेको पर्खनु, वेट गर्नु है। दा काट्यो, के बाँकी रहन्छ अब? दा काटिसके पछाडि किदा री मात्र बाँकी रहन्छ, ए गी छने सिधा गी छने। खिदारिदा भनेको पर्खनु, खिदारी कि छने पर्खनु अघि। के रहेछ त? पर्खनु अघि। पर्खनु भन्दा अघि के गर्नुपर्छ भन्ने रहेछ। पर्खनु अघि। खारुसिदा पनि सिकाउनु, केही नलेख्ने, खारुसिदा जस्ताको तस्तै है त। खारुसिदाको छीसम्म लेख्ने, ए गी छने फेरि थपिदिइहाल्ने, गी छन् ए गी छने। खारुसिदा भनेको सिकाउनु, सिकाउनु अघि के रहेछ यो भनेको? सिकाउनु अघि हो, सिकाउनु अघि। ल हेर्नुहोस् है, एकदम सजिलो। नु अघि भनेको त झन् एकदम सजिलोको लागि होइन, एकदम है त, एकदम यसमा केही गाह्रै छैन है त। खाना खानु अघि, घर जानु अघि, के के हो अघिको मात्रै कुराहरूलाई एकदम सजिलो गरी छ है त। यो उदाहरणको लागि लेखौँ, घर जानु अघि, घर जानु अघि फोन गर्न पर्छ। के रहेछ त? घर जानु अघि चाहिँ फोन गर्नुपर्छ अरे है त। घर जानु अघि फोन गर्नुपर्छ एउटा क्वेसन। अर्को आउँछ जस्तो लाग्यो भने सल्भ गर्दै गर्ने है। ठिक छ, यहाँनिर छ भएको रहेछ है। ल, घर जानु अघि फोन गर्नुपर्छ। ल, आउँछ भनेदेखि यसलाई लेख्दै गर्ने है। घर जानु अघि फोन गर्नुपर्छ। अर्को फिल्म हेर्नु अघि, फिल्म हेर्नु अघि टिकट किन्नुपर्छ। फिल्म हेर्नु अघि टिकट किन्नु पर्छ। जतिजनालाई आउँछ सकेसम्म लेख्दै गर्ने है। फिल्म हेर्नु अघि टिकट किन्नुपर्छ। यतापट्टि 6मा यहाँनिर यो 6 6 भएको रहेछ है, मैले माथि नै लेखिदिएको छु है, ज नै लेखेको छ है यहाँनिर। कहिलेकाहीँ यतापट्टि 6 भयो भनेदेखि याद गर्नु है त। ल, फिल्म हेर्नु अघि टिकट किन्नुपर्छ। फिल्म हेर्नु अघि टिकट किन्नुपर्छ। ल, कोरिया, कोरिया जानु अघि, कोरिया जानु अघि कोरियन भाषा पर्छ। ल, घर जान अघि फोन गर्नुपर्छ, फिल्म हेर्नु अघि टिकट किन्नुपर्छ, कोरिया जानु अघि कोरियन भाषा अध्ययन गर्नुपर्छ। ल, यसलाई एकदम छिटो छिटो लेखौँ त यसलाई। राजनजीले लेखिसक्नुपर्छ। छिबे खागी छ भने छन्वा, छन्वा लेख्नु पर्ने त होला, छन्वा भएछ है त। छन्वा रुलहेया मिरा, ठिक छ। आयो हामीदा लेख्नु रहेछ। लेख्नुहोस्, लेख्नु, जतिजना हुनुहुन्छ सकेसम्म लेख्नुहोस् है त। ल, के छ भने यसमा घर भनेको के हो? छिप। घर भनेको छिप, ए भनेको मा। घरमा चाहिँ जानु अघि, जानु भनेको खादा हो, खादाको दा काटौँ हामीले खा मात्र लेखौँ है त। खादाको दा काटौँ हामीले खा मात्र लेखौँ। नु अघि लेख्नको लागि हेर्नुहोस् है त, नु अघि लेख्नको लागि हामीले यहाँनिर के लेखेको छौँ? गी छन् ए लेखेको छ, हामीले पनि यहाँ त्यही नै लेख्ने गी छन् ए, मतलब छिबे खागी छने, मतलब घर जानु अघि फोन गर्नु है त। फोन गर्नुपर्छ भनेको छ। फोन गर्नु भनेको मिनिङ छन्वा हादा एल्ला खादा है त। मैले छन्वा हादाबाट लेख्छु मैले है त। छन्वा फोनलाई गर्ने हो, छन्वाहरू हादाबाट के हो त? हे या निदा। ल हेर्नुहोस् है त, छिबे खागी छने छन्हरू या निदा, घरमा जानु अघि चाहिँ फोन गर्नुपर्छ। नर्मल मिनिङ है त यो। फिल्म भनेको के हो? फिल्म भनेको यङवा, फिल्म भनेको यङवा, रुल भनेको लाई, यङवा रुल फिल्मलाई हेर्नु अघि, हेर्नु भनेको के हो? फोदा, फोदाको दा काटेर हामीले फो लेख्यौँ, फोगी छने, के हो त? फोगी छन् ए। यङवारुल फोगी छने भनेको फिल्म हेर्नु अघि टिकट किन्नुपर्छ है त, टिकट किन्नुपर्छ। अब तपाईहरुले टिकट भनेको फ्यो छ, फ्यो मात्र लेख्दा पनि भयो, यहाँनिर यङवा फ्यो लेख्दा पनि भयो है, यङवा फ्यो लेख्दा पनि भयो, फ्यो मात्र लेख्दा पनि भयो। टिकट फ्योरु टिकटलाई किन्नु भनेको सादा, सादाको दा काटौँ सा, किन्नु पर्छ हे हो अथवा हामीलाई है त। तपाईहरुले के लेख्नुहुन्छ है? तपाईहरुले यङवारुल फोगी छने फ्योरुल साया हो किन्नु पर्छ। अब फेरि अर्को कोरिया भनेको के हो? हाङ्गुक रहेछ। कोरिया भनेको हाङ्गुक भनेको के रहेछ? कोरिया ए भनेको मा, कोरियामा जानु अघि, जानु भनेको खादा, दा काटेर खागी छन् ए लेखौँ है त। दा काट्यौँ हामीले, दा काटेर हामीले खागी छने बनायौँ है त। दा काट्यौँ हामीले छन् ए थप्यौँ, खागी छन् ए है त। हाङ्गुगे खागी छने कोरियामा जानु अघि कोरियन भाषा, कोरिया भनेको के रहेछ? हाङ्गुक भनेको कोरिया रहेछ, अ भनेको भाषा, रुल भनेको लाई है त। हाङ्गुगे खागी छने हाङ्गुकहरू कोरियामा जानु अघि चाहिँ कोरियन भाषालाई अध्ययन गर्नुपर्छ रे। अध्ययन गर्नु भनेको खोङ्बु हादा के रहेछ त? अध्ययन गर्नु भनेको खोङ्बु हादाको हामीले खोङ्बु हे। अब हामीले यस पछाडि हामीले जहिले पनि या हे हो अथवा या हाम्दा लेख्नुपर्छ है त। हाङ्गुगे खागी छने हाङ्गुकरुल खोङ्बु हे या हे हो है त। ठिक छ।
한국에 가기 전에 한국어를 공부해야 해요। यसलाई अझै प्र्याक्टिस गर्नुपर्छ कि यतिले पुग्छ? कमेन्ट गर्नुहोस् त। यसलाई अझै प्र्याक्टिस गर्नुपर्छ कि यतिले मात्रै पुग्छ कि के छ? कमेन्ट गर्नुहोस् छिटो। यतिले पुग्छ कि कमेन्ट गर्नु, प्र्याक्टिस गर्नुपर्छ कि अझै? कमेन्ट गर्नुहोस् त। ल, पहिला यसलाई भटाभटी लेखौँ, अहिले प्र्याक्टिस गर्नुपर्छ भनेदेखि पनि भन्नु पर्यो है त। थोरै अभ्यास गर्नुपर्छ सर भन्दै हुनुहुन्छ। ल ठिक छ। अर्को, कोरियन भाषा अध्ययन गर्नु अघि, कोरियन भाषा अध्ययन गर्नु अघि, कोरियन भाषा अध्ययन गर्नु अघि, कोरियन भाषा अध्ययन गर्नु अघि के गर्नुपर्छ? किताब किन्नुपर्छ है त। किताब किन्नुपर्छ। कोरियन भाषा अध्ययन गर्नु अगाडि चाहिँ कोरियन भाषाको एउटा किताब किन्नुपर्छ। अर्को, खाना खानु अघि, खाना खानु अघि खाना बनाउनु पर्छ। खाना खानु अघि खाना बनाउनु पर्छ है त। कोरियन भाषा अध्ययन गर्नु अघि किताब किन्नु पर्छ, खाना खानु अघि खाना बनाउनु पर्छ। ल, यति दुईवटा जति लेखिदिउँ है त। यति दुईवटा लेखौँ, त्यस पछाडिबाट अगाडि बढौँ है त। मिनिङहरू नआउने छ त यहाँनिर। खाना बनाउनु भनेको त यो याद आइहाल्छ तपाईँहरूलाई, सबै आउँछ। ल छिटो कमेन्ट गर्नुहोस् त तपाईँहरूले, पहिला तपाईँहरूले लेख्नुहोस्, नसकेमा म छु है त। ल छिटो। 한국어를 공부하기 전에 책을 사야 해요। ठिक छ। 식사를 먹기 전에 요리해야 해요। ठिक छ। 음식을 먹기 전에 요리해야 합니다। त्यो पनि ठिक छ। ल, लेख्नु भएको जति ठिक छ है त, जति लेख्नु भएको छ ठिक छ। कोरियन भाषा भनेको के हो त? हाङ्गुक भनेको कोरियन, अ भनेको भाषा। कोरियन भाषालाई चाहिँ अध्ययन गर्नु भनेको के हो? 공부하다। अध्ययन गर्नु भनेको के रहेछ? 공부하다। 공부하다 भनेको अध्ययन गर्नु। 한국어를 공부하다 भनेको अध्ययन गर्नु। दा काटौँ यहाँनिरबाट है त, दा काटौँ, त्यस पछाडिबाट यहाँनिर ए कि घि छने लगाउनु पर्यो है। सिधै ल्याएर अब के थपिदिने रहेछ सिधै यहाँनिर घि छन् ए के रहेछ? 한국어를 공부하기 전에 है त, गर्नु अघि चाहिँ किताब किन्नु पर्छ। किताब भनेको के रहेछ? छेक। छेक भनेको किताब, उल भनेको लाई, छेगुल किताबलाई किन्नु पर्छ सादाबाट है त। सादा भनेको किन्नु, सादाको दा काटौँ या थपौँ साया हेयो अथवा हमनिदा, मलाई हेयो लेख्न छिटो हुन्छ है, हेयो। हेर्नुहोस् त, 한국어를 공부하기 전에 책을 사야 해요। किताब किन्नु पर्छ। अर्को छ खाना खानु है त। खाना खानु अघि, खाना खानु भन्ने मिनिङ एउटा उम्सिकुल मक्ता, अर्को शिक्षा हादा। मैले शिक्षा हादाबाट लेखेँ है त। शिक्षारुल हादाको दा काटौँ हा नो अघि भन्नको लागि के थप्नु पर्यो? माथि लगेर सिधै गि छन् ए के थप्नु पर्यो? गि छने। शिक्षारुल हागी छने खाना बनाउनु पर्छ। खाना बनाउनु भन्ने मिनिङ के हो त? योरी आधा, योरी आधाबाट योरी हे हो अथवा हमनिदा। हेर्नुहोस् त, शिक्षारुल हागी छने योरी हे हो अथवा हमनिदा। ल, यो भयो नर्मल होमवर्क, यो भयो नर्मल क्लासवर्क है त। ठिक छ, के छ यसलाई थप्नुपर्ने छ कि यत्तिको भए पुग्छ भन्ने खाले छ है त। ल, यति भइसके पछाडि अब हामी ढिलो नगरिकन अर्को नै पढ्छौँ, त्यस पछाडि भ्याइयो भनेदेखि बरु अरू पनि रिपिट गरौँ है त। अर्को छ भिएसटी प्लस के रहेछ त? भिएसटी प्लस न्यून अथवा उन हो ए। न्यून अथवा नुन भनेको के हो भनेको ए भन्ने अर्थ हो है त। यो भनेको हामीले पछि पढ्छौँ, नत्र हामी भ्याइयो भने अहिले एकछिनमा पढ्छौँ। ए को भन्ने दिन्छ, ए हु, ए हु भनेको पछि, पछि मतलब के रहेछ त? यो भनेको ए पछि रहेछ है त, ए पछि रहेछ। कहिलेकाहीँ तपाईँहरूले इन्स्टिच्युटमा पढ्नुहुन्छ भनेदेखि चाहिँ थाहा उम ए पनि दिनुहुन्छ है त, सरहरूले थाहा उम ए पनि भन्नुहुन्छ है त। यो भन्नु र यो भन्नु एउटै हो है त कुरा चाहिँ है त। काहीँ तपाईँहरूले थाहा उम ए भनेर दिनुहुन्छ, कतिपय इन्स्टिच्युटमा त्यसरी पनि पढाउनु भएको छ है, मिस्टेक होइन है त। न्यून उन हुए भनेको के रहेछ? ए पछि। न्यून उन हुए भनेको ए पछि रहेछ, अथवा थाहा उम ए भनेको पनि पछि रहेछ है त। ल, के बुझ्नु भएन भनेदेखि यहीँ कमेन्ट गर्नु न है, वाट्सएपमा आएर सोधिरहनु भएको छ कि धेरैले सर त्यो दुईटा जति उदाहरण थपिदिनु न भनेर वाट्सएपमा आएर सोध्दै हुनुहुन्छ। यहीँनिर लेख्नु न है कमेन्ट, त्यहाँनिर पनि आउँछ, अनि क्लियर आएको छैन पनि भन्ने हुनुहुन्छ नर्मल्ली। ठिक छ, अब क्लियर चाहिँ क्वालिटीमा पनि भर पर्यो, यहाँनिरबाट जाने कुरा त गइरहेको छ। युट्युबमा नै आउँछ है त यो भिडियो, त्यतापट्टिबाट हेर्दा पनि भयो। न्यून हुए भनेको के रहेछ? ए पछि। जस्तै दुई तिनवटामा लेखिहाल्ने के, जस्तै खादामै लेखिदिउँ एउटा, मक्तामा लेखिदिउँ, हादामा पनि लेखिदिउँ, नागादामा पनि लेखिदिउँ, नागादा पनि लेखिदिउँ। अर्को के लेखिदिउँ भनेदेखि छादा, यतिमा लेखिदिउँ। यदि यो भवेल इन्डिङ हो भने अगाडिको, कन्सोनेन्ट इन्डिङ हो भने पछाडिको प्रयोग गर्नु पर्यो है त। ल, छुट्टो यतिमा सट्ठ सकौँ आनन्द है त। ल हेर्नुहोस् त, खादाको दा काटौँ, हामीसँग खा मात्र बाँकी छ, खा मात्र बाँकी छ। यदि खा चाहिँ भवेल इन्डिङ हो भनेदेखि है त, खा चाहिँ के रहेछ त? खा चाहिँ यदि भवेल इन्डिङ हो भनेदेखि हामीले नको प्रयोग गरौँ, कन्सोनेन्ट इन्डिङ हो भने उनको प्रयोग गरौँ। खान हुए के रहेछ त? खान हुए। खादा भनेको जानु, खान हुए, खादा भनेको जानु, खान हुए भनिसकेपछि जानुको जा त छ। अब यहाँनिरबाट जा नलेखेर के लेख्नु पर्यो त? गएपछि। के लेख्नु पर्यो अब हामीले? गएपछि है त। फेरि ज जस्तो देखियो है, ग नै हो ल यो, गएपछि। अब अर्को छ मक्ताको पनि ता काटौँ हामीले, मक मात्र बाँकी राखौँ। मक्ताको ता काटेर मक मात्र बाँकी राखेको छौँ। माथि नै हेर्नु पर्यो, भवेल इन्डिङ छ भने न, कन्सोनेन्ट इन्डिङ छ भने उनको प्रयोग गर्नु पर्दो रहेछ। उन हुए के रहेछ? उन हुए। मक्ता भनेको खानु, मगुन हुए भनेको चाहिँ खानुबाट खाएपछि के रहेछ त अब? खाएपछि मगुन हुए खाएपछि। आधा गुन्डा काटौँ, हा मात्र बाँकी छ हो। अब भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ? भवेल छ भने न, कन्सोनेन्ट छ भने उन। न हुए के रहेछ त? हान हुए। हान्दा भनेको गर्नु, हादा भनेको गर्नु, यो हान हुए भनेको गरेपछि। के रहेछ? गरेपछि। नर्मल है त। नागादा, दा काटौँ हामीले, नागा बाँकी रह्यो है त। दा काटौँ हामीले, नागा बाँकी रह्यो। भवेल इन्डिङ हो भने न्युन, कन्सोनेन्ट इन्डिङ हो भने उन लेख्नु पर्यो, जस कारणले गर्दा नागान हुए। नागादा भनेको बाहिर निस्किनु, बाहिर जानु भन्ने जुनाउँछ। बाहिर गएपछि के रहेछ त? बाहिर गएपछि। अर्को छ छादा। छादा भनेको चाहिँ सुत्नु, छादाको दा काटौँ, छा मात्र बाँकी छ, छान हुए। के रहेछ त? छान हुए। छादा भनेको सुत्नु, छान हुए भने पछाडि सुतेपछि। के रहेछ त? सुते पछि। सुते जस्तो देखिन लागेको, सुते पछि। ल हेर्नु त, एकदम थोरै थोरैमा सजिलो छ है त, यो चाहिँ गाह्रो पनि छैन, यो चाहिँ आनन्दको छ। सुते पछि कतिजना हुनुहुन्छ? ल अब यति भइसके पछाडि दुई तिनवटा उदाहरण लेखौँ फेरि यसको पनि। बिहान उठेपछि मुख धुनुपर्छ। के रहेछ? बिहान उठेपछि मुख धुनुपर्छ। कोरियन भाषा अध्ययन गरेपछि कोरिया जानुपर्छ। कोरियन भाषा अध्ययन गरेपछि कोरिया जानुपर्छ। अर्को रामजी, यसमा फाच्छिममालाई केही गर्नु पर्दैन भनेको केही बुझेन त। यसमा नि ल आयो भने के गर्नुपर्छ भन्न खोज्नु भएको कि के हो? ल आयो भने यसमा हटाउँदा हुन्छ है, हटाउने। साल्दा आयो भने सानो ए, मान्दुल्दा आयो भनेदेखि मान्दुन हुए है त। ल यति गरौँ है त्यो दुईवटा। अब एउटा चाहिँ लेख्ने कि यो दुईवटा लेख्दै गर्नुहोस् त तपाईँहरू, दुईवटा लेख्दै गर्नुहोस्, एउटा सोचौँ एउटा। घरमा गएपछि खाना खानुपर्छ मलाई त। ल घरमा गएपछि खाना खानुपर्छ। यति तिनवटा सट्ट लेखौँ, सक्यो है त। टाइम पनि धेरै भइसकेको छ। बिहान भनेको के हो त? आछिम ए बिहानमा उठ्नु भनेको के हो? इरनादाको इरना ए पछि भनेको छ। अब भिएसटी को दा काटेर भवेल इन्डिङ भएको कारणले न वे इरनान वे उठे पछाडि मुख धुनु भन्ने एउटै मिनिङ छ। मुख धुनु भनेको सेसु आधा है त। सेसु हेया हेयो, सेसु हेया हेयो। बिहान उठे पछाडि के गर्नुपर्छ? मुख धुनुपर्छ। कोरियन भाषा भनेको के हो त? कोरियन भनेको हाङ्गुक, भाषा भनेको कोरियन भाषालाई अध्ययन गरेपछि, अध्ययन गर्नु भनेको खोङ्बु हादा, खोङ्बु हादा भनेको के हो त? अध्ययन गर्नु हान वे, खोङ्बु हान वे, हाङ्गुगरल कोरियन भाषालाई खोङ्बु हान वे अध्ययन गरिसकेपछि कहाँ जानुपर्छ त? कोरिया जानुपर्छ। कोरिया भनेको के रहेछ? हाङ्गुक भनेको कोरिया, ए भनेको मा, जानु भनेको खादाबाट खाया हेयो। हेर्नुहोस् त, हाङ्गुगरल खोङ्बु हान वे हाङ्गुकै खाया हेयो। घरमा भनेको के हो त? छिप भनेको घर, ए भनेको मा, घरमा गएपछि, खादा भनेको जानु, खान वे गएपछि, गए पछाडि खाना खानुपर्छ। खाना खानु भनेको उम्सिकुल मग्दा अथवा शिक्षा आधा, शिक्षा आधाबाट लेखेँ मैले, शिक्षाहरू हेया निदा। एकदम छोटो गरी सकियो है त। र यति भइसके पछाडि हामीले आज तीनवटा कुरा पढेको छौँ है त। एउटा यो तीनवटा कुरा पढेको छौँ है त। हामीले थोरै थोरै पढेका छौँ, तीनवटा कुराहरू मजाले पढेको छौँ। के रहेछ भने सुरुमा हामीले नुपर्छ भन्ने पढेको रहेछौँ है त। नुपर्छ भन्ने पढेको रहेछौँ। नुपर्छमा रहेर हामीले केही उदाहरणहरू लेखेको छौँ। यो भिडियोलाई अब बुझेको छैन भनेदेखि युट्युबमा पनि हुनेछ। नुपर्छ पढिसके पछाडि हामीले के पढेको छौँ भनेदेखि यहाँनिर गी छन् ए पढेको छौँ। त्यो भनेको चाहिँ नु अघि, नु अघि पढेको छौँ। नु अघि पढिसक्ने बित्तिकै चाहिँ हामीले के गरेको छौँ भने न्युनुन हुए, न्युनुन हुए अथवा थाउमे भन्ने लेखेको छौँ। ल यति लेखेको छौँ। आजलाई हामीले यति नै गरेको छौँ भनेदेखि टाइम धेरै नै भइसकेको छ आज चाहिँ। अफिस 5-6 भन्दा लागिसकेको छ हाम्रो, फेरि 6 बजेबाट अर्को क्लास छ। त्यसैले आजको क्लासलाई हामी यति नै राख्नेछौँ। सकेको 8वटादेखि 10वटा चाहिँ बनाएर वाट्सएपमा पठाउनु होला है त। 8वटादेखि 10वटा बनाएर आफूले जानेको टेन्सलाई वाट्सएपमा पठाउनु होला। ल 안녕히 가세요।